विद्या पाई उषा ढकाल कुलकी आलोक फैलाउँदी, जन्मिन मध्य पहाडमा तनहुँको गाउँ उपल्लो चुदी। दाजु भाउजू साथ कान्तिपुरमा आइन्ती साथी हुन, यो विद्यालय गई भुलोस् बरु भनी भर्ना गरेछन् गुण। बिस्तारैसँग पढ्नमा मन गयो, राम्रो पढाइ गरिन्। कोठामा बिजुली निभे सडकमा ओर्लेर पढ्ने गरिन्। यस्तै रीत पढी पढी अघि बढी चढ्दै सिँढी माथिका, एमए गर्न भनेर भारत पुगिन् सानी तिनै बालिका। एमफिलसम्म गरिन् र अब्बल बनी फर्केर नेपालमा, खाइन् जागिर बैंकमा अनि बिहे भो वंशाचार्यमा। नामी छन् पति कूटनीति दरिलो शिक्षा र साहित्यमा, पत्नी जयराजकी हृदयमा मिल्दो छ लालित्यमा। बत्ती आज लिएर एक महिला हिँड्छिन् हटाई निशा, छर्दैछिन् कुलदीप झैँ वरिपरि ज्योत्स्ना बनेकी उषा। बाटोमा बिजुली बले घर घरै पुग्ला उज्यालो पनि, आमा शिक्षित भइदिए घरमा सन्तान पढ्छन् भनी। साना कोमल बालिका करहरू पक्री बडो होसले, भरिदिन्छिन् नवचेतना हृदयमा तिनको बडो जोशले। सयौं दीप जलाउने र धमिलो अज्ञानको त्यो निशा फाड्ने यो अभियान तीव्र गतिले बढ्दो छ चारै दिशा। धेरै नानीहरू विदेशतिर नै शिक्षा लिने ध्येयले पुग्दैछन् नि अमेरिकातिर उता पाएर सौभाग्यले। कोही डाक्टर नर्स इन्जिनियरै धेरै बने शिक्षिका, पीएचडी पनि केही नानीहरूले गर्दै गरेका निका। शिक्षा शक्ति समानता र गतिलो पेशा कमाई पनि यी चारै उपलब्धि हासिल गरून् नानीहरूले भनी। विद्या ज्योति लिएर साथ पहिले बालिन सयौं दीपिका, सेवा भाव फिजाई देशभरमा जन्माउँदै सेविका। नारी स्वस्थ र आत्मनिर्भर बनुन् भन्ने इरादा लिँदा आफै छौ नमुना तिमी सफल छौ, छौ प्रेरणा सर्वदा। एउटी व्यक्ति थियौ तिमी अब बन्यौ संस्था र आन्दोलन, बढ्दै जान सकोस् उषा किरण झैँ तिम्रो उज्यालो मन। बढ्दै जान सकोस् उषा किरण झैँ तिम्रो उज्यालो मन। उषा शिक्षा लालीमा यो पढी आमा हजुरमा दिँदैछु जन्मदिनको सहस्र शुभकामना, दिँदैछु जन्मदिनको सहस्र शुभकामना।